सरकारले खास गरी श्री ८ बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री ८ हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। हिरण्यकश्यपले पनि यही भनेका थिए, यो राज्यमा मभन्दा ठुलो अरू कोही छैन, मभन्दा माथि अरू कोही ईश्वर छैन। कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय।
जुन हिसाबले अघिका मान्यजीहरूले एउटा नेपाल सरकारलाई सामान्य प्रधानमन्त्री बालेन शाहज्यूलाई जुन एउटा श्री ८ को सरकार भनेर जुन सम्बोधन गर्नुभएको छ, त्यो यो संविधानले त्यो भाषा स्वीकार्दैन, यो सदनले त्यो भाषा स्वीकार्दैन। त्यो रेकर्डबाट हटाउनको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
खेलो एक्सट्रिम।